भोट किन्ने सवाल छ। म लालबाबु 40 वर्षदेखि राजनीति गरेको, न म आजसम्म कुनै जनतासँग न एक रुपियाँ लिएको छु। बरु आएको बेलामा मेरो सामर्थ्यले भ्याएसम्म चिया पनि खुवाइदिने हो, काम पनि गरिदिने हो, तर एक पैसा नलिने हो। र मेरो कहाँ जुन काम आउँछ त्यसमा बिचौलियाहरूले पनि हात बार्न सक्दैन।
म शिक्षा, स्वास्थ्य, कृषि र सुरक्षामा क्रान्ति यहाँ ल्याउँछु भन्ने म एउटा युवाको नाताले पनि म तपाईँहरूले भन्न चाहन्छु र यहाँ विश्वास गराउन चाहन्छु। तपाईँहरू करिब करिब 6 महिना, 1 साल, 1.5 सालको भित्र तपाईँहरू हेर्न सक्नुहुन्छ गोलबजार नगरपालिका वडा नम्बर 4 नमुना वडा हुनेछ। नेपालभरिमा जतिसुकै जसले जे भने पनि भ्रष्टाचारी मुक्त वाडा गोलबजार नगरपालिका वार्ड हेर्न सक्नुहुन्छ। यति म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु।
तपाईँले मेयर साहबले, हाम्रो मेयर साहबले भन्दै गर्नुभयो, यहाँ धेरै कुराहरू भइयो, विकसित भइयो गोलबजार, तर व्यवस्थित हुन सकेको छैन। त्यसको व्यवस्थापनप्रति म आफ्नो हैसियतमा रहँदासम्म, मेरो हैसियतले भ्याएसम्म म ती कुराहरूमा अवश्य पहल गर्नेछु भन्ने मेरो प्रतिबद्धता हो।
हामीले छोरा जन्माउँदा जति पीडा भोगेको छ त्यति हामीले छोरीलाई जन्माउँदा नि पीडा भएको छ। त्यसै कारणले गर्दा हामीले छोराछोरी दुवैलाई सम्मान गर्नुपर्छ र यो चिजलाई हामी गाउँ गाउँमा गएर यो के अरे यो अभियान गर्नेछौँ र यो चिजलाई पनि म यहीँबाट प्रतिबद्धता भन्ने छु। र सबै महिला दाजुभाइ सबैलाई मेरो अनुरोध पनि छ, हजुरहरूले आजैदेखि यो अपहरण गर्नुहोला दहेज प्रथालाई रोक्नको लागि भनेर म सबैजनालाई विनम्र अनुरोध पनि गर्दछु। यहाँ
कृषिको सम्बन्धमा त हाम्रो सरकार स्थापना हुने हो भने एक वर्षभित्र कृषकहरूका लागि सुलभ पसल नगरपालिकैबाट सञ्चालन हुनेछ, जसमा बिउ, बिजन, औषधि, मल, खाद बिचौलियाहरूले धेरै पैसा लिन नपाउन् भनेर एउटा भनौँ न विभागै खडा गरेर यी व्यवस्था गरिनेछ एक वर्षभित्र, बढी से बढी एक वर्षभित्र, ताकि हाम्रा किसान भाइ, यो बजार किसानै भाइले छ, भरिएको छ र किसान भाइको जुन उब्जनी हुन्छ त्यसलाई व्यवस्थापन गर्न सकभर 2.5 वर्षभित्र उहाँहरूले उचित मोल पाउनुहुन्न भने नगरपालिकाबाट एउटा षड्यन्त्र खडा गरी
पनि तपाईको एउटा बीपीको चिन्तन जुन छ, समाजवादको कुरा जुन छ, वास्तवमा गरिबलाई धनी बनाउने, मध्यम वर्ग र धनीलाई संरक्षण गर्ने, नियन्त्रण गर्ने ती कुराहरूलाई चाहिँ यहाँ देखाउने छन् निश्चित रूपमा। त्यो चाहिँ कुनै नातावाद, कृपावाद कुनै कुरामा चाहिँ विश्वास गर्दैन, काममा विश्वास गर्छ। जहाँ जनताको आवश्यकता छ त्यो अनुसारको काम हुन्छ। त्यो कुनै जातवादको कुरा हुँदैन, नातावादको कुरा हुँदैन। अहिले टिकटमा पनि तपाईँको यस्तै गरी मिलाएको छ। कम्युनिस्टले सधैँ चाहिँ गरिबको पार्टी हो भन्ने एमाले माओवादीले कहीँ पनि कुनै दलितहरूलाई, विपन्न पदलाई, अति विपन्नलाई कहीँ पनि कुनै टिकट दिएको छैन। तर नेपाली कांग्रेसले एउटा दलित समुदाय, मुसहर समुदायलाई एउटा टिकट दिएर एउटा जनमासलाई, यहाँ गरिब विपन्नलाई, दलितलाई जुन उत्साहमा पुर्याएको छ त्यो चाहिँ सुनिश्चितता गरेको छ यो नेपाली कांग्रेसको जितको।
माथिका टाउकेहरू जति छन् नि सबैको यो कमजोरीले गर्दा आज यो बलात्कारको केस हुन पुगेको छ हैन। म चाहिँ के भन्न चाहन्छु भने राष्ट्रपति महिला नै भए तापनि उहाँले कुन तरिकाले काम गर्नुभएको छ त्यो उहाँको कुरा हो हैन। तर म जहाँसम्म यहाँ के अरे नगरपालिकामा यदि मैले जित्ने हो भने, म आफ्नो तरिकाले हिँड्ने हो भने म भन्छु जहाँसम्म मलाई लाग्छ म यो बलात्कार केसलाई एकदमै मिनिमम कम गर्न सक्छु। म किन भन्दा यो पीडा भनेको महिलालाई मात्रै थाहा छ र म पुरुषहरूलाई पनि के भन्न चाहन्छु भने जहाँबाट जुनसुकै ठाउँबाट हेर्नुहोस् तपाईँ आफ्नो बहिनी र आमालाई देख्नुहुन्छ।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउँदैछौँ यहाँका उम्मेदवार, मेयर, उपमेयर, वार्ड अध्यक्षज्यूहरूसँग हामी यिनै प्रश्नहरू गर्नेछौँ। तपाईँहरूले जनताको लागि त्यस्ता के एजेन्डा लिएर आउनुभएको छ जुन एजेन्डाको लागि उहाँहरूले तपाईँहरूलाई चुनावमा नेतृत्वमा जनप्रतिनिधि बनाउनु पर्ने आवश्यकता किन छ त तपाईँहरूलाई भन्ने हामी क्वेसनको एन्सर लिन आइपुगेका छौँ। दर्शकबिन हेर्नुहोस्, हामी तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउन गइरहेका छौँ। आज हामीले यहाँ देख्न सक्छौँ घर दैलो कार्यक्रममा नेपाली कांग्रेसको टिमलाई आज हामीले देखिसकेपछि यहाँ सिराहा जिल्लाको गोलबजार नगरपालिका वडा नम्बर 4, 6, हामीले 12, 11 को पनि देखाइसकेका छौँ। उहाँहरूको एजेन्डाहरू के के छ, यो वडाको लागि उहाँहरूले कस्ता कस्ता खालका परियोजनाहरू लिएर आउँदै हुनुहुन्छ भन्ने कुरो हामी उहाँहरूसँग सोध्न गइरहेका छौँ। यहाँहरू सबैलाई एकमुष्ट कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
मेयर साहब, हामीले तपाईँलाई बारम्बार घर दैलोमा गएको देख्यौँ, हामीले 11-12मा पनि देखिसकेका छौँ, आज 6-4मा पनि देखिरहेछौँ। घर दैलो कार्यक्रम गर्दै जाँदा त्यहाँका जनतासँग भोट माग्दै गर्दा तपाईँले कुन बाचाले भोट माग्दै हुनुहुन्छ? गोलबजार नगरपालिकाको तपाईँ प्रमुख हुनुभयो भने यहाँका जनताले के कस्ता सेवा सुविधाहरू पाउँछन्, एकचोटि यहीँका जनतालाई बुझ्ने गरी बताइदिनुहोस् त।
म गोलबजार नगरपालिकाबाट विजयी हुने हो भने हाम्रो घोषणापत्र छ।
हजुर
घोषणापत्रमा जो जो प्रतिबद्धताहरू छ, लेखिएको छ, त्यसलाई आधार मानेर भनौँ न 5 वर्षको भित्र घोषणापत्रको जम्मै कुरा त पुरा हुँदैन, तर धेरैजसो कुराको अन्तिम अन्तिम रूप जान्छ र जुन बाँकी रहन्छ पुनः हामीले राम्रो गर्ने हो भने, घोषणापत्रको आधारमा हिँड्ने हो भने, यहाँको जनताको राय मसविराले अगाडि बढ्ने हो भने यहाँ शान्ति सुव्यवस्था र सबभन्दा पहिले स्वास्थ्य, शिक्षा, कृषि, दलित, जनजाति, उपेक्षित जातहरू, यी 4 4 4 4 4 जुन कलम छ प्रमुख, यिनीहरूको जीवनस्तर उकास्नेछौँ र तमाम बालबालिकालाई आजको सन्दर्भमा चाहिएको शिक्षा, चाहिएको स्वास्थ्य, चाहिएको कृषि यन्त्र, यी तमाम कुराहरूलाई हाम्रो प्रतिबद्धता पत्रमा पनि छ र 5 वर्षमा नभएका यी प्रतिबद्धता पत्रका कुरा हाम्रा जुन अगाडि फेरि स्थानीय सरकार बन्छ उसले पुरा गर्नेछ भन्ने आशा लिई यो घर दैलो अभियानमा हामी लागेका।
हजुर। र अर्को समस्या हामीहरूले गोलबजार नगरपालिकाका धेरै व्यापारीहरूको के पनि गुनासो छ भने हामीहरूलाई करको दायरा बढाइएको छ, घरपट्टिहरूले हामीलाई भाडा जबरजस्ती बढाउने एउटा सिस्टम छैन, त्यो सिस्टम ल्याइदिए पनि हुन्थ्यो भन्ने हामीहरूले यहाँका जनमानसको गुनासो सुन्यौँ भने अर्कोतर्फ कृषिका सामग्रीहरू त उहाँहरूले उत्पादन गर्नुहुन्छ, हामीहरूले बजार व्यवस्थापन पाएका छैनौँ, यहाँ धेरै बिचौलियाको बिगबिगी छ पनि भन्ने गर्नुभएको छ। यसको समस्याको समाधान हुन्छ कि हुँदैन?
होइन, कृषिको सम्बन्धमा त हाम्रो सरकार स्थापना हुने हो भने 1 वर्षभित्र कृषकहरूका लागि सुलभ पसल नगरपालिकैबाट सञ्चालन हुनेछ, जसमा बिउ, बिजन, औषधि, मल, खाद बिचौलियाहरूले धेरै पैसा लिन नपाउन् भनेर एउटा भनौँ न विभागै खडा गरेर यी व्यवस्था गरिनेछ 1 वर्षभित्र, बढी से बढी 1 वर्षभित्र, ताकि हाम्रा किसान भाइ, यो बजार किसानै भाइले छ, भरिएको छ र किसान भाइको जुन उब्जनी हुन्छ त्यसलाई व्यवस्थापन गर्न सकभर 2.5 वर्षभित्र उहाँहरूले उचित मोल पाउनुहुन्न भने नगरपालिकाबाट एउटा षड्यन्त्र खडा गरी नेपालभरिमा कहाँ मूल्य पाइन्छ नगरपालिकाले खरिद गरी बाहिर बेची नगरपालिकाहरूले नै किसानलाई अप्ठ्यारो नहुने गरी, मार्का नपर्ने गरी त्यो व्यवस्थापन अगाडि सार्छ।
र यहाँको ठुलो समस्या हामीहरूले के देख्यौँ भने यहाँ जनमानसहरूको के गुनासो देख्यौँ भने हाट बजार एउटा व्यवस्थापन छैन, एउटा ठाउँमा लगेर हटियाको व्यवस्थापन गरिदिएको भए हाम्रो ट्राफिक जाम हुन्थेन, एउटा पार्किङको व्यवस्था गरिदिएको भए त्यो हुन्थ्यो। आज माछाहरू खुलेआम बेचिरहेको हामीले पायौँ, जहाँ अत्यधिक दुर्गन्धी हुन्छ, त्यसले स्वास्थ्यमा असर गर्छ। तपाईँको एजेन्डामा यो चाहिँ छै छैन?
छ 5 वर्षभित्र यसलाई पूर्ण आधुनिकीकरणको हिसाबले लगिनेछ। तत्कालै त हुँदैन। जहाँसम्म हाट बजारको व्यवस्थापनको कुरा छ त्यो त अति आवश्यक छ, तर नगरपालिकाको मात्रै ढिपीले हुँदैन। यहाँका तमाम किसान, व्यापारी, बुद्धिजीवी सबलाई राखेर यसको व्यवस्थापन कुन ठाउँमा गर्ने त र सबको राय मसविरा लिएर गर्ने हो भने यी समस्या गोल बजारमा रहँदैन।
तपाईँले यो भन्दै गर्दा फेरि कतिपय जनताले के भन्छन् भने अहिलेको चुनाव खर्चिलो भयो, एउटा मेयर पदमा उठ्नको लागि मिनिमम 1 करोडभन्दा माथि खर्च गर्छन्, भोटहरू किन्छन्, जनतालाई बिगार्ने सिस्टम चाहिँ यिनै उम्मेदवारहरूले गरिराखेको छ भन्ने गुनासो पनि छ। तपाईँहरूले चाहिँ भोट कतिको किन्दै हुनुहुन्छ?
म भनौँ न उम्मेदवारको नाताले जे गरिराखेको छु, एक त खर्चै गरिराखेको छुइनँ बढी, जे अलिअलि भइराखेको छ त्यो साथीभाइको सहयोगले नै भइराखेको छ। जहाँसम्म भोट किन्ने सवाल छ, म लालबाबु 40 वर्षदेखि राजनीति गरेको, न म आजसम्म कुनै जनतासँग न एक रुपियाँ लिएको छु, बरु आएको बेलामा मेरो सामर्थ्यले भ्याएसम्म चिया पनि खुवाइदिने हो, काम पनि गरिदिने हो, तर एक पैसा नलिने हो। र मेरो कहाँ जुन काम आउँछ त्यसमा बिचौलियाहरूले पनि हात बार्न सक्दैन।
भनेपछि यो नगरपालिकामा तपाईँ मेयरमा जित्नुभयो भने नेपाली काङ्ग्रेसको मेयर हुनुहुन्न, त्यतिखेर जनताको मेयर बनेर एउटा उदाहरणीय काम गर्नुहुनेछ।
हो, जनताकै प्रतिनिधिले जनताले नै बनाउने हो। भनौँ न, एउटा खम्बा त काङ्ग्रेसै हुन्छ, तर विधि विधान नियम कानुनभित्र रहेर हामी जनतैको हुन्छौँ, जनताको राजनीति।
त्यही त यहाँ त के भनिराखेको छ भने हामीहरूले हिजोको मेयर माओवादीको मात्रै पायौँ, अन्त गयौँ एमालेको पायौँ, अन्त गयौँ काङ्ग्रेसको पायौँ, हामी जनताको मेयर पाएनौँ भन्ने कुरो छ। तपाईँ आफ्नो पार्टीमा हुनुहुन्छ, तर जितिसकेपछि काङ्ग्रेस कार्यकर्ता काङ्ग्रेसभित्र रमाउने मान्छेहरूको लागि तपाईँ मेयर बन्ने कि सबै पार्टीलाई एक ठाउँमा राखेर जो जहाँबाट जसलाई भोट दिए तापनि म गार्जन भइसके, समग्र एउटैको गार्जन, सबैको गार्जन हुन्छु भन्ने प्रतिबद्धता दिन सक्नुहुन्छ?
एकदम त्यही त म भनेको, सबैको राय सल्लाह सुझाव हुने हो भने हटिया व्यवस्थापनको जुन कुरा छ त्यसमा किसानलाई पनि, बुद्धिजीवीलाई पनि, यहाँका तमाम व्यापारीलाई पनि एक ठाउँ भ्याइदिएर यसको समाधान खोज्ने हो भने यो समस्या नै होइन, समाधान निस्किन्छ। र म जुन पनि काम अब तपाईँ बार बार जोड्नुभयो अहिले हाल मेयर साहेबको कुरा, उहाँ अपार धनाट, अपार श्रद्धा हुन्छ।
हस्, धन्यवाद।
अर्को हाम्रो डिफेन्सको छ लीलाजी, उहाँ अपार धनाट, फेरि कम्युनिस्टका हुन्। कहिलेकाहीँ कम्युनिस्ट बनाउँदा सर्वहाराको पार्टी हो रे, यहाँ थुप्रो सर्वहाराहरू छ, उसैको पार्टी हो। झुट्टो खेती गरेर आजसम्म उहाँहरू राज गर्दै गएको छ। र अब ती सर्वहाराहरू बनाउँदा यिनीहरूबाट मलाई कल्याण हुँदैन, यिनीहरू झुटको खेती गर्छ, यिनीहरू प्रत्येक वार्डमा दुई चारवटा आसे पासे पल्टन फौज राखेको छ, त्यसलाई धनी बनाउने काम गर्छ र उनीबाट आएको रकम आदि ऊ पनि लिन्छ, आदि उसलाई पनि दिन्छ। यहाँका तमाम जनताले बुझिसकेको छ। त्यही कारण हामीले एक रुपियाँ पैसा नखर्च गरे पनि यसपल्ट यस्तो वार जुन आएको छ उहाँहरूकै कारणले हो। अब के भन्ने, यही हो।
हामी यसै गोलबजार नगरपालिकाका उपमेयरमा उठ्नुभएका महिला पनि हामीहरूले भेटिसकेका छौँ, जसको नाम शान्ति सदा छ। कुनै समय उहाँ भ्वाइस अफ नेपालमा पनि भाग लिन सफल भइसक्नु भएको छ। आज राजनीतिमा पनि उहाँ आइसक्नु भएको छ। उपमेयर साहब, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीहरूले तपाईँहरूको धेरै धेरै ठाउँमा धेरै जनताहरूले राम्रो व्याख्या गरेको पनि देख्यौँ, होइन? यो 6 र 4 नम्बर वडाको लागि तपाईँका भिजनहरू कस्ता हुनेछन्? तपाईँ त एउटा महिलाको नेतृत्व पनि गर्दै हुनुहुन्छ। नेपालमा राष्ट्रपति महिला नै हुनुहुन्छ, विभिन्न ओहदाहरूमा महिलाहरू छन्, तर पनि आज नेपालमा महिलाहरू सुरक्षित छैनन्, धेरै ठाउँमा बलात्कारित भइराखेका छन्। बलात्कार गर्ने व्यक्तिहरूलाई नेपाल सरकारले न्याय पनि दिन सकेको छैन, स्थानीयले उल्टै बचाएको धेरै ठाउँमा देख्यौँ। तपाईँको योजना चाहिँ के छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने जति पनि यो बलात्कार भइरहेको छ नि, यो सबै कानुनको एकदमै कमजोरी हो है। यो के अरे वाडादेखि लिएर मेयर के अरे नगरदेखि लिएर माथिका टाउकेहरू जति छन् नि सबैको यो कमजोरीले गर्दा आज यो बलात्कारको केस हुन पुगेको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने राष्ट्रपति महिला नै भए तापनि उहाँले कुन तरिकाले काम गर्नुभएको छ त्यो उहाँको कुरा हो होइन।
हजुर।
तर म जहाँसम्म यहाँ के अरे नगरपालिकामा यदि मैले जित्ने हो भने, म आफ्नो तरिकाले हिँड्ने हो भने म भन्छु जहाँसम्म मलाई लाग्छ म यो बलात्कार केसलाई एकदमै मिनिमम कम गर्न सक्छु। म किन भन्दा यो पीडा भनेको महिलालाई मात्रै थाहा छ र म पुरुषहरूलाई पनि के भन्न चाहन्छु भने जहाँबाट जुनसुकै ठाउँबाट हेर्नुहोस् तपाईँ आफ्नो बहिनी र आमालाई देख्नुहुन्छ। त्यही भएर तपाईँहरू यो एजेन्डालाई यदि पुरुषहरूले पनि समर्थ गर्छ भने हामी महिलाहरू जहाँ पनि सुरक्षित तरिकाले बस्न सक्छौँ र बाँच्न पनि सक्छौँ भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ।
र यही कुरामा धेरै ठाउँमा बलात्कारको केस आउँदै गर्दा नातावाद र कृपावाद गर्ने बलात्कारीहरूलाई चाहिँ यहाँ बचाइएको पनि हामीले धेरै ठाउँका गुनासाहरू जनताहरूबाट चाहिँ सुन्यौँ। तपाईँकोमा त्यो हुन्छ कि हुँदैन?
मेरोमा यो कुनै पनि हालतमा आउँदैन। किन भन्दा म आफ्नालाई बचाएँ भने अरूलाई सजाय दिन त्यो मेरो नैतिकताले नै मान्दैन। यदि मेरोलाई बचाउँछु भने म अरूलाई पनि बचाउँछु, यदि मेरोलाई सजाय दिन्छ भने म अरूलाई सजाय दिन्छ भने मेरोलाई पनि सजाय दिन्छु म आफ्नै हातले।
म आफ्नै हातले सजाय दिनेछु भन्ने प्रतिबद्धताको साथ भन्न चाहन्छु कि म सबैलाई भन्छु कि जति पनि के अरे अपराधीहरू छन् ती अपराधीहरूलाई सबैलाई के अरे सबैलाई सजाय हुनेछ भन्ने कुरा म आफ्नै यस
र अन्तिममा एउटा अर्को प्रश्न पनि जोड्न चाहन्छु। हाम्रो मधेस प्रदेशको सबैभन्दा ठुलो समस्या दहेज प्रथाको छ। एउटा दहेजको कारणले यहाँ बुहारी हत्या गरिएको पनि हामीले धेरै ठाउँमा थाहा पाएका छौँ, होइन? उहाँहरू बलात्कार भएको पनि धेरै ठाउँमा हामीले थाहा पाएका छौँ। यो दहेज प्रथा जुन महिलाले महिलालाई नै हिंसा गरेको पनि देखिन्छ, यति दिए बिहा गर्ने, उति दिए बिहा गर्ने, नभए नगर्ने, मेरो छोरामा यति खर्च भयो, त्यति खर्च भयो, सायद छोरीमा पनि त्यति नै खर्च हुन्छ होला, होइन? त्यो पीडा त बुझ्नु पर्ने, तर यो मधेस प्रदेशले त्यो पीडामा चाहिँ अलि नबुझेको हो कि भन्ने हाम्रो भान भइरहेछ। तपाईँको त्यसको लागि कस्ता खालका योजनाहरू, कस्ता खालका परिपाटीहरू गाउँ गाउँमा चाहिँ तपाईँले कुनै अभियान सञ्चालन गर्नुहुन्छ कि हुँदैन एक प्रकारको उहाँहरूलाई सुसज्जित गर्नको लागि?
यो चाहिँ म के भन्न चाहन्छु भने हाम्रो मधेसमा सहीमा दाइजो प्रथाको धेरै नै प्रचलित छ र त्यो चिज अहिलेसम्म भइरहेकै छ र हामीले महिलादेखि लिएर पुरुष सबै जनताले नै बुझ्नुपर्ने कुरा हो। यो पुरुषले पनि बुझ्नुपर्छ र हामी महिलाले पनि यो कुरालाई बुझ्नुपर्छ। र म यो चिजलाई के भन्न चाहन्छु भन्दा हाम्रो यसमा यो नेपाल के अरे नगरभित्रको कुरा हामी यो एजेन्डालाई एउटा महिला सशक्तिकरण बनाएर हामी गाउँ गाउँमा गएर यो अभियान चलाउने छु कि हाम्रो यो दहेज प्रथालाई रोक्नुपर्छ, दहेज मुक्त कार्यक्रम बनाउनु पर्छ। जस्तै हामीले छोरालाई पढाउनु त्यति पैसा लागेको छ भने हामीले छोरीलाई पढाउँदा पनि उति नै पैसा लागेको छ। हामीले छोरा जन्माउँदा जति पीडा भोगेको छ त्यति हामीले छोरीलाई जन्माउँदा पनि पीडा भएको छ। त्यसै कारणले गर्दा हामीले छोरा छोरी दुवैलाई सम्मान गर्नुपर्छ र यो चिजलाई हामी गाउँ गाउँमा गएर यो के अरे यो अभियान गर्नेछौँ र यो चिजलाई पनि म यहीँबाट प्रतिबद्धता भन्ने छु। र सबै महिला दाजुभाइ सबैलाई मेरो अनुरोध पनि छ, हजुरहरूले आजैदेखि यो अपहरण गर्नुहोला दहेज प्रथालाई रोक्नको लागि भनेर म सबैजनालाई विनम्र अनुरोध पनि गर्दछु यहीँबाट।
हस्, धन्यवाद। वडा नम्बर 6 का चाहिँ हामीसँग बसन्त कुमार लामाजी पनि यहाँबाट उम्मेदवारी दिनुभएको छ, वडा अध्यक्षमा उठ्नु भएको छ, होइन? धेरै ठाउँका वडा अध्यक्षहरू हामीहरूले चाहिँ ठेकेदारहरू पायौँ। जनप्रतिनिधिको भूमिका भनेको यहाँको जनताको सेवा गर्ने हो। आफ्नो पार्टीभित्र रहेका कार्यकर्ता र आफूलाई सहयोग गर्ने व्यक्तिलाई मात्र वडा अध्यक्षहरूले चाहिँ मान्यता दिनुभयो, उहाँहरूको मात्रै काम हुन्छ। हामी तल्लो वर्ग अथवा चाहिँ निम्न वर्गका मान्छेलाई वडा अध्यक्षले त्यति वास्ता गरेको देखिँदैन भन्ने धेरै ठाउँका जनताहरूको गुनासो छ। तपाईँको एजेन्डा के छ यो वडा नम्बर 6 को लागि र वडा नम्बर 6 का जनताले तपाईँलाई वडा अध्यक्षमा जिताउनै पर्ने आवश्यकता किन, के को लागि तपाईँको उम्मेदवारी?
धन्यवाद। म यस गोलबजार नगरपालिकाको वडाध्यक्षको उम्मेदवार, वडा नम्बर 6 को। अब उहाँले प्रश्न गर्दै गरेको धेरै अपेक्षाहरू जनमानसमा छ, जहाँ हामीले सोच पुर्याउन सकेका छैनौँ वा चाहेर पनि जान नसकेको अवस्था होला, यावत कुराहरू होला, विगतमा के गरियो के गरिन, के गर्न सक्यो के गर्न सकेन, म त्यतातिर जान चाहन्न। म समस्त वडावासीलाई के भन्छु भने नितान्त म शैक्षिक क्षेत्रबाट फड्को मार्दै गर्दाखेरि, राजनीतिक क्षेत्रमा फड्को मार्दै गर्दाखेरि यहाँ जुन मूल कुरामा फोकस गर्नुपर्ने हो, मूल मुद्दालाई लिएर अगाडि बढ्नुपर्ने हो, जनचेतनामूलक कार्यक्रम लिएर अगाडि बढ्नुपर्ने हो, यी धेरै यावत कुराहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने ध्येयले मैले उम्मेदवारी दिएको छु र मलाई विश्वास छ यहाँका जनताहरूले एउटा बौद्धिक स्तरबाट उठेको उम्मेदवार पाएको छु भन्ने पनि मैले सुनेको छु। त्यसर्थ यसो भन्दै गर्दाखेरि म आफूलाई बहुत सौभाग्यशाली ठान्छु र यसमा रहेका मुख्य मुद्दाहरू म मेरो हैसियतमा रहँदै गर्दाखेरि मैले सम्बोधन गर्नेछु। जस्तै शिक्षाको कुराहरूमा पनि धेरै कुराहरू छ। अघि मेयर साहबले, हाम्रो मेयर साहबले भन्दै गर्नुभयो, यहाँ धेरै कुराहरू भइयो, विकसित भइयो गोलबजार, तर व्यवस्थित हुन सकेको छैन। त्यसको व्यवस्थापनप्रति म आफ्नो हैसियतमा रहँदासम्म, मेरो हैसियतले भ्याएसम्म म ती कुराहरूमा अवश्य पहल गर्नेछु भन्ने मेरो प्रतिबद्धता हो।
भनेपछि जसरी आज कृषकहरूले एक प्रकारको एकदमै गुनासो छ कृषकहरूको, हामीले बेलामा भने जस्ता बिउ बिजन पाउँदैनौँ, भनेको बेलामा मल पाउँदैनौँ, सुलभ दरमा ऋण पाउँदैनौँ, बजार व्यवस्थापन पनि पाएका छैनौँ। तपाईँको एजेन्डामा यी कुराहरू छन् कि छैन? अब यहाँका किसानले आफ्नो परिवर्तन गर्ने सम्भावना उहाँले राख्नुहुन्छ राख्न पाउनुहुन्छ कि हुन्न? तपाईँले उहाँहरूलाई सहयोग गर्नुहुन्छ कि हुन्न?
एकदम अवश्य कृषकहरूको समस्याहरूलाई पनि सम्बोधन नगरेको अवस्थाहरू रहेको छ विगतमा, होइन। म यी कृषिका कुराहरू आए, वास्तवमा कृषकहरूलाई परेको मारहरू हामीले बडा नजिकबाट निहालेका छौँ, बुझेका छौँ। म पनि एउटा कृषकको छोरो भएको नाताले कृषकका यावत समस्याहरूलाई हामी हाम्रो हैसियतमा रहँदै गर्दाखेरि कहाँ के कसरी गर्नुपर्ने कुराहरू हामी गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो, होइन। हाम्रो घोषणापत्रमा पनि उल्लेख छ। त्योभन्दा बाहेक पनि अझ सहज कसरी बनाउन सकिन्छ भन्नेतिर चाहिँ हामी उन्मुख छौँ र त्यसमा हाम्रो विशेष ध्यान रहनेछ।
जे होस्, अबको जनताले हिजोका जस्ता प्रतिनिधि ठेकेदार होइन, सेवाग्राही सेवाको भावना लिएर यहाँका समस्यालाई समाधान गर्नुहुनेछ। भोलिको दिन हिजोको दिन यो ठाउँ बन्ने छैन, भोलिकै दिन बन्नेछ। यो यहाँका जनताले बुझे हुन्छ।
अपेक्षा गरौँ। मेरो आग्रह छ समस्त वडावासीलाई, हामी पैसा र मासुमा नभुल्यौँ कृपया, किनभने पैसा र मासुले एउटा मान्छेलाई भ्रष्टाचार बनाउन बाध्य हुन्छ। त्यो भएर मैले यसो घर दैलो गर्दै क्रममा गर्दै गर्दाखेरि म सुन्छु तपाईँ कतै खोलो बग्या छ, तपाईँ चाहिँ सुक्खा भएर हिँड्नुहुन्छ भन्ने चाहिँ एउटा जिज्ञासा आयो। साथीहरूले मलाई सोधे पनि त्यसमा म एउटै मेरो अनुरोध के हो भने वडावासीसँग, यदि तपाईँ मलाई भ्रष्ट बनाउन चाहनुहुन्छ भने कृपया म यो राजनीति क्षेत्रमा नआउनु बेस, नत्र होइन भने वडावासीले यदि मबाट जुन एउटा शैक्षिक क्षेत्रमा मेरो यात्रा गर्दै गर्दाखेरि जुन एउटा मैले गन्तव्य छुएँ, म एउटा गन्तव्यसम्म पुग्न सफल भएँ र शैक्षिक क्षेत्रबाट अब तपाईँले यो समाजसेवामा लाग्नुपर्छ भन्ने जुन एउटा भावना आयो, त्यसलाई मध्यनजर गर्दै त्यसलाई मैले आत्मसात गर्दै यो राजनीति क्षेत्रमा होमिएँ। मलाई विश्वास छ, म साक्षी राखेर भन्न सक्छु, म चाहिँ नि अब समस्त वडावासीलाई साक्षी राखेर भन्न सक्छु, यदि मेरो हैसियतमा रहेर मैले कुनै कन्जुसाइ गरेँ भने म तपाईँहरूले दिएको दण्ड सजाय एकदम सामूहिक रूपमा म स्वीकार्न तयार छु।
हस्, धन्यवाद।
धन्यवाद।
वार्ड नम्बर 4 का वार्ड अध्यक्षलाई पनि यहाँनिर आउँदै गरेको देख्दै गर्दा उहाँसँग पनि केही प्रश्न गरौँ न, उहाँहरूले पनि आफ्ना जनताको लागि कस्ता कस्ता एजेन्डा ल्याउनु भएको छ भनेर उहीँसँग हामी उहाँलाई केही प्रश्नहरू गर्नेछौँ। प्रथम कुरा त हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पहिला चाहिँ हजुरकै परिचयबाट जाउँ, हजुरले नै दिनुहोला।
म सकलदेव यादव, गोलबजार नगरपालिका वडा नम्बर 4 को अध्यक्ष पदको उम्मेदवार।
अब मैले पहिलो प्रश्न यहाँ हजुर धेरै वार्ड अध्यक्षज्यूलाई एउटै प्रश्न गर्दैछु। तपाईँहरूले घर दैलो गर्दै गर्दा त्यहाँको जनतालाई केही कुरा बुझाउँदै गर्दा त्यहाँका जनताका समस्या के रहेछन्, तपाईँले त्यो समस्यालाई कसरी समाधान गर्नु?
जनताको समस्या सबभन्दा ठुलो कुरा के छ भने तपाईँ जुन अब कार्यालयमा बस्नुहुन्छ, कार्यालयमा बस्दाखेरि त्यति बेला तपाईँले जनतासँग जुन मत मागेर जानुहुन्छ, त्यहाँ जुन कुर्सीमा तपाईँ बस्नुहुन्छ त्यो कुर्सीको ख्याल नगरिकन भ्रष्टाचारीमा लिप्त 100देखि लिएर 150देखि लिएर 5000, 7000, 25-25 हजारसम्म पैसा उठाएर काम गर्ने जुन जनतासँग प्रतिबद्धता गर्नुभएको हुन् पहिला, त्यसलाई तपाईँ नसोचेर भोट लिएर जानुहुन्छ, त्यहाँ गएर त्यसपछि तपाईँको भ्रष्टाचारीमा लिप्त भएर काम गर्दा यो कतिको न्यायोचित कुरा भयो, प्रथम कुरो। दोस्रो कुरो तपाईँको शिक्षामा वडा नम्बर 4मा केही पनि काम हुन सकेको छैन, स्वास्थ्यमा केही पनि काम हुन सकेको छैन। अर्को कुरो सुरक्षाभन्दा पनि सुरक्षामा पनि तपाईँको दिन देखारे गोलबजारमा तपाईँको डकैती बिहान बिहान भयो, त्यसमा पनि अब न त अब मेयरको हिसाबले या न वडा अध्यक्षको हिसाबले त्यसको घरमा गएर गुनासो एउटा हुन्छ सुन्ने, त्यस्ता क्रियाकलापहरूमा पनि तपाईँको नगरदेखि लिएर वडादेखि लिएर कसैको तपाईँको एउटा सहानुभूति हुनुपर्ने, जुन घरमा तपाईँको डकैतीको कुरा भयो त्यहाँ मतलब त्यही भएर व्यापारीको सुरक्षाको पनि त्यहाँ धेरै ठुलो सवाल छ। सुरक्षा, स्वास्थ्य, शिक्षा र कृषिको पनि एउटा वडा नम्बर 4मा जे जति भए पनि गोलबजार नगरपालिकाको प्रमुख ठाउँ भनेको वडा नम्बर 4 र 6, 4 र 6 छ होइन। त्यहाँ तपाईँको एउटा भण्डारको पनि, यो कृषि भण्डारको पनि एउटा सानो त्यो केही बनाइदिएको भए, एउटा भण्डारण बनाइदिएको भए प्रत्येक गोलबजारको हरेक वडाबाट जुन आएर तपाईँको साग सब्जीहरू, त्यसपछि अब फलफुलहरू भण्डारणको लागि एउटा त्यस्तो कामहरू क्रियाकलापहरू पनि तपाईँको अहिलेसम्म भएको छैन। शिक्षामा सुधार भएको छैन, स्वास्थ्यमा सुधार छैन। हामीले अब यदि विजयी जनताले, यहाँको गोलबजार को जनताले, वडा नम्बर 4 को जनताले विजयी बनायो भने म शिक्षा, स्वास्थ्य, कृषि र सुरक्षामा क्रान्ति यहाँ ल्याउँछु भन्ने म एउटा युवाको नाताले पनि म तपाईँहरूले भन्न चाहन्छु र यहाँ विश्वास गराउन चाहन्छु। तपाईँहरू करिब करिब 6 महिना 1 साल 1.5 सालको भित्र तपाईँहरू हेर्न सक्नुहुन्छ गोलबजार नगरपालिका वडा नम्बर 4 नमुना वडा हुनेछ। नेपालभरिमा जतिसुकै जसले जे भने पनि भ्रष्टाचारी मुक्त वाडा गोलबजार नगरपालिका वार्ड हेर्न सक्नुहुन्छ। यति म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु।
तपाईँले यही कुरो भन्दै गर्दा अघि सुरक्षाको कुरा पनि थियो। अहिले त विश्व नै एउटा चाहिँ ग्लोबलाइज भइसकेको छ, डिजिटल संसार भइसकेको छ। यो हाम्रो ठाउँमा किन सिसी क्यामेरा राख्न सक्दैनौँ? कि त राख्ने यो गोलबजार नगरपालिकाको क्षमता सही थिएन हिजोको दिन, अबको दिन त्यो क्षमता तपाईँले ल्याउन सक्नुहुन्छ कि?
एकदम किन नहुनु, तपाईँको हो गोलबजार वडा नम्बर 4 मा प्रत्येक दिन दीपावली मनाउनेछ गोलबजारको वडा नम्बर 4 को जनताहरू। र हाम्रो घोषणापत्र सङ्कल्पपत्र यस्तो छ, यदि नेपाली कांग्रेस सेटै सबै जित्यो भने हामी यस्तो स्ट्राटेजिक प्लान बनाएको छ जहाँ तपाईँको शिक्षा, स्वास्थ्य, सुरक्षा, कृषिलाई मध्यनजर राखेर जनताको काम गर्ने, जनता आउन बित्तिकै हामीले कुनै जनता यस्तो पिरमा भएको जनता मात्र वडामा आउँछ या नगरमा जान्छ, त्यसको समस्या हामीले तुको तुक समस्याको समाधान जनताको प्रतिनिधि हामी जनताको जुनसुकै पार्टीबाट आएको मान्छेले हामीले सहयोग गर्ने हो, सेवा गर्ने हो। भोट एउटा लोकतान्त्रिक पद्धति हो, भोट जसले पनि दिन्छ, कसैले दिन्छ कसैले दिँदैन, नदिएकाहरूले पनि म स्वागत गर्न चाहन्छु, उहाँहरू आओस्, हामीले स्वागत कुन तरिकाले उहाँहरूलाई काम गरेर तुको तुक पठाउने हो।
र यो कुरो भन्दै गर्दा तपाईँ त वडा नम्बर 4 को हुनुहुँदो रहेछ, तपाईँलाई त केही कथम भोलि तपाईँलाई शुभकामना पनि छ, हाम्रो वडा अध्यक्षमा जित्नुहोस्, तपाईँलाई चुनौती पनि मैले देखेँ।
एकदम
बजार व्यवस्थापनमा तपाईँ कुनै ठाउँमा चुक्ने हो कि यो बजार व्यवस्थापन गर्न त धेरै गाह्रो छ, भोलिको दिन सक्नुहुन्छ?
गाह्रो छ, गाह्रो छ। तपाईँको कहाँ कहाँ गाह्रो छ भने एउटा दिल्लीको हामी इक्जाम्पल हो केजरीवाल। केजरीवालले तपाईँको गल्ली मोहल्लामा तपाईँको नालाको व्यवस्थापन, वायरको व्यवस्थापन, जुन बिजुली बत्ती हुन्छ त्यसको व्यवस्थापन, सानो सानो त्यो बाटोघाटो हुन्छ त्यसको व्यवस्थापन लगायत तपाईँको सुरक्षामा तपाईँको सीसीटीभी क्यामेरादेखि लिएर राति जुन एउटा झिलमिलिया बोलहरू जुन तपाईँको बल्छ नि, म भने नि पहिला पनि भने तपाईँको गोलबजार वडा नम्बर 4 तपाईँको प्रत्येक दिन दीपावली हुनेछ, जहाँ तपाईँको अन्ध्यारोको फिल हुँदैन, त्यहाँ सीसीटीभीले काम गरिरहेको हुन्छ। त्यहाँ एउटा तपाईँको सुरक्षाको सबभन्दा ठुलो चुनौती भनेको त्यहाँ पनि हो सीसीटीभी क्यामेरा। यो गोलबजार नगरपालिकाभित्र हामीले एउटा स्ट्राटेजिक प्लान पनि राखेका छौँ। त्यो गोलबजार वडा नम्बर 4 र 6 मा पनि एकदमै एउटा प्लान तहत हामीले सुरक्षा होइन, स्वास्थ्यमा तपाईँको प्रयोगशाला र शिक्षामा तपाईँको अब एउटा कुनै एक्सपर्टहरू जस्तै सेन्ट जेभियर स्कुल छ, तपाईँको बुढा लिङ्कट छ, त्यहाँको एक्सपर्टहरूलाई बोलाएर हामी गोलबजार वडा नम्बर 4 मा एउटा नमुना मावि छ, त्यसलाई चाहिँ हामी एउटा व्यवस्थापन गरेर ताकि एउटा गरिबको जनताले, गरिब जनताको छोराले पनि राम्रो शिक्षा दीक्षा हासिल गरोस्, एउटा धनीको छोराले पनि त्यो सरकारी स्कुलमा गएर एउटा पढ्ने मौका पाओस् होइन, त्यस्तो म प्रतिबद्धता हजुरहरूसँग गर्न चाहन्छु।
भनेपछि तपाईँले जति पनि प्रतिबद्धताहरू लिएर आउनुभएको छ, घोषणापत्र लिएर आउनुभएको छ, यो हिजोको जस्तो कागजमा सीमित हुने छैन, काम गरेर पक्कै देखाउनु हुनेछ। यहाँको जनताले हिजोको दिन होइन, आजको दिन होइन, भोलिको कल्पना गरेर हिँड्दा हुन्छ।
काम गऱ्यो भने फेरि आइन्छ, काम गरेन भने जनताले रुचाउँदैन। 5 वर्षलाई के गर्ने? हामी युवा हो, मेरो त राजनीतिको अब सुरुवात भयो, सुरुवात गरिसकेपछि राजनीतिक लङ लास्टिङ गर्नुपर्ने हुन्छ, सानोतिनो भुलभुलैयामा पर्नु हुँदैन। यो 2 4 10 हजार 10 लाख 20 लाख कमाएर के हुन्छ वडामा? आफ्नो पर्सनालिटी, आफ्नो मान सम्मान, यही हाम्रो जनताले यो नेपाली कांग्रेसले टिकट दियो र टिकट दिए पार्टीले एउटा टिकट दिन्छ, व्यवहार आफ्नो जनतामा आफ्नो नगरमा आफूले बनाउनु पर्ने हुन्छ। भ्रष्टाचारी मुक्त म त हजुरलाई भनिदिइसकेँ, नमुना नेपालकै नमुना भ्रष्ट मुक्त गोलबजार नगरपालिकाको वडा नम्बर 4 बन्नेछ, यति तपाईँहरू विश्वस्त हुनुहोस्।
अगर त हजुरले जित्नुभयो भने आज खाएको जुन यो तपाईँले एउटा चाहिँ वचनबद्ध भएर जुन यहाँका जनतालाई जुन हाम्रो टिभीबाट भन्दै हुनुहुन्छ, भोलिको दिन तपाईँ कहीँ कतै कसैको प्रलोभनमा परेर तपाईँको ती कामहरूको लागि कुनै डगमग कसैको बहकामा आउनु हुने छैन, यहाँको जनताले विकास पाउनेछ।
एकदम एकदम विकास पाउनेछ। तपाईँको 0% भ्रष्टाचार र जुन पनि काम हुन्छ तपाईँको व्यापारी बुद्धिजीवी एक्सपर्टहरूलाई राखेर जुन पैसा वडामा आउँछ त्यसलाई भागभन्डा गरेर कहाँको निड वान्ट डिमान्ड पहिला कहाँ छ, कुन गल्ली महल्लामा छ होइन, कहाँ छ के छ, सबैको राय सल्लाह लिएर तपाईँको अगाडि हामी बढ्ने हो। र धन्यवाद म तपाईँलाई पनि दिन चाहन्छु, तपाईँहरू काठमाडौँबाट आएर होइन हामीहरूको गोलबजार नगरपालिकामा एउटा इन्टरभ्यू पनि लिनुभयो, एउटा आफ्नो सबै पार्टीहरूबाट अब आफ्नो ऊ पनि लिनुभयो के छ कसो छ विकासको लागि। अर्को कुरो म तपाईँलाई एउटा अझ सानो के भन्न चाहन्छु भने गोलबजार नगरपालिकामा तपाईँको अब हाम्रो करिब करिब हामी जित्न गइरहेछौँ, नगरदेखि वडादेखि लिएर नगरसम्म जित्न गइरहेछौँ। पहिला जस्तो काम हुँदैन, अहिले अब यस्तो काम भइसक्यो, जनताको तपाईँ काम गर्न सक्नुहुन्न भने त्यो सरकारलाई, त्यो पार्टीलाई कसैले चुन्दैन, कहिले चुन्दैन। त्यही भएर एउटा युवामा पनि क्रान्ति आएको छ। नेपाली काङ्ग्रेसमा अहिले युवाहरूको केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर नगरसम्ममा तपाईँको युवाको अहिले प्रोत्साहन गरेर एउटा टिकट वितरण गरेर एउटा काम गर्ने जुन अवसर दियो, त्यसको लागि पार्टी समेत र यहाँको युवा नौजवान र मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार।
नमस्ते। नमस्ते।
हजुरको परिचय दिन्न।
म राजकुमार सिंह हो। मेरो घर यहीँ वार्ड नम्बर 5 मा पर्छ र म नेपाली काङ्ग्रेसमा सक्रिय रूपमा चाहिँ लागिरहेछु। एउटा युवा नेताको रूपमा यहाँ चाहिँ प्रचलित छु।
तपाईँ त एउटा सक्रिय कार्यकर्ता पनि नेपाली काङ्ग्रेसको हुँ भन्नुभयो। तपाईँहरूले उम्मेदवार पनि उठाइसक्नु भएको छ, रोजेरै उठाउनु भएको होला, यहाँको जनताले मन पराएकैलाई उठाउनु भएको होला। तपाईँ भनिदिनुहोस् त, तपाईँका उम्मेदवारीमा पर्नुभएका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले जनताको काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम 100% हो। र उहाँले अहिले सक्ने होइन कि पहिलादेखि जब उहाँले उम्मेदवारी नदिए पनि चाहिँ एउटा नेताको रूपमा, समाजसेवीको रूपमा उहाँले प्रत्येक नगरपालिकाको 13 वार्डमा गएर जनताको समस्या, जनताको दुख, जनताको सुखमा साथ दिएको छ र उहाँ सक्रिय रूपमा लाग्नुभएको छ। उहाँ बुद्धिजीवी पढे लेखेको, हाम्रो जति पनि उम्मेदवार छ यहाँ सबै पढे लेखेको उम्मेदवार छ। त्यसले गर्दाखेरि निश्चित रूपमा उहाँले आफ्नो कामप्रति प्रतिबद्धता गरेको सङ्कल्पप्रति उहाँले आफ्नो काम चाहिँ गर्नुहुन्छ।
भनेपछि यो सिराहा जिल्लाको गोलबजार नगरपालिकामा जसरी आज नेपाली जनताहरूले के भनिराखेको छ भने नेपाली काङ्ग्रेस पनि गठबन्धनमा परेकोले गर्दाखेरि भोलि गएर काममा रुकावट हुने हो कि भन्ने कुरो पनि धेरै गुनासोहरू आइरहेछ। तपाईँहरूकोमा त्यो छ कि छैन?
छैन, छैन, हाम्रोमा गठबन्धनको कुनै चाहिँ रुकावट आउँदैन। काङ्ग्रेस आफैमा यति सक्षम छ र जनताले यति माया गरेको छ यसपालि र जनताले यति आश गरेको छ कि नेपाली काङ्ग्रेस जसरी पनि नगरपालिकामा जित्नुपर्छ, वार्डहरूमा जित्नुपर्छ र 13 वार्ड जितेर एउटा कामको विकास हुन्छ आश गरेको छ।
जे होस्, नेपाली काङ्ग्रेसले यसपालि गोलबजार नगरपालिकामा सबै ठाउँमा जिते नेपालकै एउटा नमुना नगरपालिका बनाएर यहाँका प्रतिनिधिहरूले देखाउन सक्छन् भन्ने तपाईँ ढुक्क हुनुहुन्छ।
एकदम निश्चित रूपमा जुन अहिले सङ्कल्प पत्र बनाएको छ त्यो निश्चित रूपमा मेयरहरूको उम्मेदवारहरू जुन छ, उपमेयरको उम्मेदवारहरू छन्, जुन वडाको उम्मेदवारहरू छन् र यहाँको बुद्धिजीवी र तपाईँको विज्ञहरू बसेर एउटा चाहिँ सङ्कल्प पत्र बनाएको छ र त्यो सङ्कल्प पत्रलाई सबभन्दा पहिला एउटा चाहिँ यहाँको चाहिँ प्रोजेक्ट बैङ्क बन्ने छ। नीति तथा कार्यक्रममा सबभन्दा पहिला यो नगरपालिकाको तपाईँको प्रोजेक्ट बैङ्क बन्ने छ, योजना बैङ्क, जुन चाहिँ योजना बैङ्क यस्तो हुन्छ, प्रदेश सरकारले कहाँ लगानी गर्ने, सङ्घ सरकारले कहाँ लगानी गर्ने, विदेशी इन्भेस्टरहरूलाई कहाँ लगानी गर्ने र आफ्नो स्रोतबाट आएको बजेटहरूलाई कहाँ कहाँ के केमा चाहिँ प्रोजेक्ट बैङ्क बनाउने, योजना बनाउने, त्यसमा पहिलो काम गर्छ। र जनताको निड र आवश्यकता अनुसारको तपाईँले भन्नुभयो सङ्कल्पमा जम्मा 9वटा सङ्कल्प गरेको छ। पहिलो चाहिँ तपाईँको शिक्षा हो, दोस्रो चाहिँ स्वास्थ्य हो, तेस्रो चाहिँ कृषि हो, चौथो चाहिँ विकासका पूर्वाधार हुन्, पाँचौँ तपाईँको युवा स्वरोजगारका कुरा छन्, त्यसपछि तपाईँको महिला बालबालिका बालिकाहरूलाई संरक्षणका कुरा छन्, व्यापारी यहाँ भएको हुनाले व्यापारीहरूको संरक्षण र सुरक्षाका कुरा छन्, यी सारा भ्रष्टाचारका कुराहरू छन्, गरिबी न्यूनीकरणको कुराहरू छन्। यी सबै कुरालाई हाम्रो चाहिँ मेयर साहेबले जित्नुभयो भने उहाँले गरेर देखाउनुहुन्छ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि भोलिको दिन यो नगरपालिकाले काङ्ग्रेसका उम्मेदवारहरूलाई विजयी बनाए भने यहाँ नातावाद, कृपावाद होइन हुने छैन। सबै जनतालाई सम्मान, सबैभन्दा तल्लो वर्गलाई पहिलो प्राथमिकता, माथिल्लो वर्गलाई सुरुवाती माथिल्लो वर्गबाट होइन तल्लो वर्गबाट गर्नेछ।
निश्चित हो, निश्चित हो। अहिले पनि तपाईँको एउटा बीपीको चिन्तन जुन छ, समाजवादको कुरा जुन छ, वास्तवमा गरिबलाई धनी बनाउने, मध्यम वर्ग र धनीलाई संरक्षण गर्ने, नियन्त्रण गर्ने ती कुराहरूलाई चाहिँ यहाँ देखाउने छन् निश्चित रूपमा। त्यो चाहिँ कुनै नातावाद, कृपावाद कुनै कुरामा चाहिँ विश्वास गर्दैन, काममा विश्वास गर्छ। जहाँ जनताको आवश्यकता छ त्यो अनुसारको काम हुन्छ। त्यो कुनै जातवादको कुरा हुँदैन, नातावादको कुरा हुँदैन। अहिले टिकटमा पनि तपाईँको यस्तै गरी मिलाएको छ। कम्युनिस्टले सधैँ चाहिँ गरिबको पार्टी हो भन्ने एमाले माओवादीले कहीँ पनि कुनै दलितहरूलाई, विपन्न पदलाई, अति विपन्नलाई कहीँ पनि कुनै टिकट दिएको छैन। तर नेपाली काङ्ग्रेसले एउटा दलित समुदाय, मुसहर समुदायलाई एउटा टिकट दिएर एउटा जनमासलाई, यहाँ गरिब विपन्नलाई, दलितलाई जुन उत्साहमा पुर्याएको छ त्यो चाहिँ सुनिश्चितता गरेको छ यो नेपाली काङ्ग्रेसको जितको।
म अन्तिममा आउँदै गरेको चुनाव जुन हाम्रो अब 5-7 दिन बाँकी छ, यो चुनावमा भोट हाल्ने मताधिकार प्राप्त गरेका यहाँका जनतालाई म आफ्नो मत कसरी प्रयोग गर्न भन्नुहुन्छ?
एकदम निश्चित रूपमा, सुरक्षित रूपमा तपाईँको मतदान जुन छ नि, सदस्यदेखि वडा अध्यक्षदेखि उपमेयर र मेयरलाई साथैमा नेपाली कांग्रेसको गाछ छापमा मत दिनुपर्छ र दिएपछि निश्चित रूपमा उहाँहरूले जित्ने हो र दिलाउने हो। र हाम्रो कार्यकर्ताहरू जुन क्याडरहरू छ प्रत्येक 13 वार्डमा उहाँहरू महिला क्याडरहरू, पुरुष क्याडरहरू प्रत्येकको घर घरमा गएर गाछ छापमा साथै मतदान गरे भन्ने हाम्रो चाहिँ कार्यकर्ताहरूले उत्साह र जोस जागरका साथ लागिरहेको छ। र कसैको डोर भर र कसैको पैसामा नबिकी उहाँहरूले निर्धक रूपमा चाहिँ नेपाली कांग्रेसको कार्यकर्ताको रूपमा सबै जनताको घर दैलो कार्यक्रममा गएर सक्रिय रूपमा चाहिँ गाछी छापमा मोहर लगाउनु पर्छ भन्ने प्रतिबद्धता गरेको छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।